अहिले त विपक्षी पार्टी पनि डराइसक्यो होला नि जुन तपाईँहरूले दिनुभएको मत देखेर, होइन?
एकदमै झस्केर खसे छाङ्गाबाट एकदम माथिबाट तल खसे नि भनेको तिनीहरू त। ए आमा, थोरै मतहरू जब 10,000 मत आएर 50,000 पुगेर त मत अनि खस्दैन छाङ्गामा।
बिरालो कालो होस् कि गोरो होस् हामीलाई के मतलब हो र? मुसा मार्नु पर्यो। हामीले काम हेर्ने हो, काम गर्नुपर्छ।
अब चाहिँ केस जसले रवि दाइलाई हाल्छ नि त्यसलाई चाहिँ हामी उत्रिन्छौँ मैदानमा, हामी उत्रिने हो। अबचोटि पनि के अरे रवि लामिछानेको पट खस्यो भनेपछि हामी उत्रिने हो, जसले हाल्छ उस त्यहीलाई लगेर थुन्ने बुढ चाहिँ।
रवि लामिछानेसँगको केही सम्बन्ध छ?
ससुरा बुहारी म।
हो र? ए भनेपछि अहिले हजुर बुहारी ससुरालाई कुर्दै हुनुहुन्छ।
हजुर हजुर, 30 दिनमा बसेको रात कहिले के गरिस् तिनीहरूलाई सोध्नु न, तैँले 10 वर्षसम्म राजनीति देखाएको थियो, तिनीहरूले चाहिँ हाम्रो नेपालमा के चाहिँ गरे?
कसैले रवि लामिछानेज्यूको खुट्टा तान्न खोज्यो भने उहाँहरूलाई तानिदिनुहुन्छ तपाईँले त्यसो भए?
हामी नै तान्ने हो, किन नतान्ने? तिनीहरूको लागि सबैजना, म एक्लै होइन, हामी सबै उठ्लिन्छन् नि भनेको।
हामी सम्पूर्ण युवा भएर तानिन्छ।
अनि हजुरको नाम?
नमस्ते, मेरो नाम ऋतु लामिछाने, म रामनगरवासी।
हजुर।
म हजुर
भनेपछि तपाईँ पनि लामिछाने हुनुहुन्छ। रवि लामिछानेसँगको केही सम्बन्ध छ?
ससुरा बुहारी म।
हो र? ए भनेपछि अहिले हजुर बुहारी ससुरालाई कुर्दै हुनुहुन्छ, होइन?
हजुर हजुर, नाताले ससुरा नै पर्नुभयो, किनभने अब लामिछाने हो, म लामिछानेको बुहारी, मेरो माइत सुवेदी हो नि त, त्यही भएर म चाहिँ लामिछानेको बुहारी भएर उहाँलाई ससुरा नै भन्छु।
हजुर। भनेपछि विजय पछाडि तपाईँले भेट्नुभयो कि भेट्नु भएन रवि लामिछानेज्यूलाई? भेट्नुभयो?
पहिलोचोटि
पहिलोचोटि भेट्दै हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ तपाईँ?
एकदमै एकदमै खुसी छु चाहिँ म चाहिँ, किनभने हाम्रो देशमा परिवर्तन आउला हो नि त, सबैको मनमा रवि दाई हुनुहुन्छ अनि हामी किन उस खुसी नहुने?
हजुर। हो।
एकदमै खुसी, सम्पूर्ण खुसी हुनुहुन्छ नि त एकदमै। अब देश विकास भएपछि त एकदम आनन्दले बसेर खाने दिन आउँछ नि त, सबैको किचकिच झेल्न पर्दैन। कहिले एमाले आएर के अब भनौँ न, कुनै एक ठाउँमा मैले सुनेको थिएँ, अब भोट तैँले हालिनस् भने हामी सुकुम्बासी हो वास्तवमा, अब प्रत्यक्ष भन्नु पर्यो, अब बालेनले जसरी लायो दोदर त्यसरी नै लाउँछ तेरो रविले पनि दोदर भनेर पनि आउनुभयो।
ए हो।
उहाँको नाम चाहिँ लिन चाहन्न म, अब त्यस्तो पनि भनौँ न होइन, त्यही भएर पनि त्यस्तो चाहिँ होइन, हाम्रो रवि दाइले चाहिँ एकदम गर्नुहुन्छ, त्यस्तो हुनुहुन्न, किनभने त्यो ठाउँमा विकास गर्नु भने त्यो फाल्नु पनि पर्छ, त्यो ठाउँमा होइन भने नि हाम्रो लागि पनि गर्नुहुन्छ, एकदमै गर्नुहुन्छ उहाँले चाहिँ।
हजुर।
ल
भनेपछि रवि लामिछानेज्यूले केही राम्रो काम गर्नुहुन्छ भन्ने तपाईँहरूको आशा छ है?
एकदमै उहाँले त्यही गर्नु त उठ्नुभएको, नत्र उहाँ नागरिक हुनुहुन्थ्यो, उहाँलाई अस्ट्रेलिया पुगेर बसेर पनि पुगेको थियो नि त, नेपालमा किन आउनुभयो त? उहाँ नेपालमा आउन जरुरत थियो र उहाँलाई के पैसाको कमी थियो र उहाँलाई त आफ्नो देशको माया लाएर आउनुभयो नि त।
हजुर।
वास्तवमा आफ्नो माया गर्नुहुन्न भने त उहाँको लागि प्रशस्त, उहाँको लागि जति पनि छ, उहाँले त नेपालमा केही गर्छु भनेर आउनुभएको हो नि। त्यही भएर एकदमै उहाँ चाहिँ नेपालमा किन नगर्ने त, उहाँलाई पुग्ने सम्पत्ति छ त, उहाँ सम्पत्तिको लोभले आयो र अरू नेताहरू जस्तो सम्पत्ति कमाउँछु भनेर आउनुभयो हो? हुँदै होइन। सम्पत्ति उहाँलाई पुग्ने सम्पत्ति छ कि होइन भन्नु त, कि उहाँको सम्पत्तिहरू पनि ल्याउनु न। अब त्यसपछि चुनावमा आएपछि उहाँको सम्पत्ति कति गुणा बढी हुन्छ त्यो पनि देखाउने, किन भनेपछि उहाँले खायो भन्ने मान्छेहरू पनि छन् नि, त्यही भएर उहाँले यस्तो चाहिँ गर्नुहुन्न, गर्दै गर्नुहुन्न।
हजुर।
त्यो त कस्तो त्यो मनमा त्यो यो विरोधी पार्टीहरूले मात्र यसले यस्तो गर्न आएको उस्तो गर्न, बरु त सबैले सपोर्ट गरिदिनु न उहाँलाई, सपोर्ट गरेर किन दुश्मनी हुन पर्यो? सबैजना राम्रो तरिकाले अघि बढ्नु पनि त हामी सक्छौँ नि, किन विपक्षी पार्टी हो त्यो पार्टी हो भनेर बस्न पर्यो? हामी होइन, हामी घन्टीको लागि राम्रो काम गर्ने सबैको लागि हामी है, वास्तवमा म घन्टी त्यो होइन, हामी चाहिँ काम गर्नेको लागि सबैको लागि हामी त्यो सबैजना मिलिदिनुहोस्। बरु चाहिँ अब रवि दाइले अस्ति नै पनि त्यस्तो भएर जानुभयो। अब यस्तो एउटा क्वेसन चाहिँ के आएको थियो भनेपछि 5-10 वर्षसम्म बसेको नेता राजनीति गरेर बसेकोलाई सोध्नु नि तैँले के गरिस् भनेर, जब 30 दिन उसमा गएर बस्नु भयो किन सोध्छन् 30 दिनमा के हुन्छ? 2 दिन त विजय र्याली गर्दै जान्छ, 28-29 दिनमा के देशको विकास गर्ने आफै सोच्नु न। त्यही पनि 5-6वटा त उहाँले गर्नुभयो हो नि।
30 दिन गृहमन्त्री चलाएला कहिलेले समाउन सक्दैन भनेर अनेक कुराहरू गरे।
एकदम यो क्वेसन चाहिँ गर्ने उनीहरूको माथि के वास्तवमा भने किन लिन्छन् त्यस्तो भन्नु त आफै।
अहिले खै त।
30 दिनमा बसेको रात कहिले के गरिस् तिनीहरूलाई सोध्नु न, तैँले 10 वर्षसम्म राजनीति देखाएको थियो, तिनीहरूले चाहिँ हाम्रो नेपालमा के चाहिँ गरे? उनीहरूको सम्पत्ति खापिएको नेपालमा राजनीति राख्यो भनेपछि सबैले थाहा पाउँछन् भनेर विदेशमा लगेर पैसा राख्छन्, तिनीहरूसँग सोध्नु न उनीहरूले के गरे भनेर। होइन अझ होइन, मलाई एकदम यो रवि दाईको एउटा दुइटा केही सुन्न पर्छ, अनि फेरि अनि सबैसँग उहाँहरूसँग सोध्नुपर्छ एकदमै। अझै पनि पिआर एउटा कुरा, अनि मैले एउटा त्यो उसमा पनि सुनेको थिएँ, रवि लामिछानेको विदेशमा अरे उहाँ बस्ने भए नेपालको नागरिकता पनि त छैन, उहाँले नेपाली भनेर चाहिँ किन दिएको? नेपालमा धरतीमा जन्मिनु भएन उहाँ। ए नागरिकता हुन्न अरे, यो हुन्न अरे, त्यो हुन्न अरे, रातो पिआर हाम्रो ल सबैको खोज्नै पर्छ। यसो भन्यो भने अब चाहिँ केस जसले रवि दाईलाई हाल्छ नि त्यसलाई चाहिँ हामी उत्रिन्छौँ मैदानमा, हामी उत्रिने हो। अबचोटि पनि के अरे रवि लामिछानेको पट खस्यो भनेपछि हामी उत्रिने हो, जसले हाल्छ उस त्यहीलाई लगेर थुन्ने बुढ चाहिँ। त्यस्तो नराम्रो घुस खाने मान्छेले हो कि त्यस्तो गर्ने वास्तवमा भन्ने भने
भनेपछि कसैले रवि लामिछानेज्यूको खुट्टा तान्न खोज्यो भने उहाँहरूलाई तानिदिनुहुन्छ तपाईँले त्यसो भए?
हामी नै तान्ने हो, किन नतान्ने? तिनीहरूको लागि सबैजना, म एक्लै होइन, हामी सबै उक्लिन्छन् नि भनेको।
हजुर। अब अहिले त विपक्षी पार्टी पनि डराइसक्यो होला नि जुन तपाईँहरूले दिनुभएको मत देखेर, होइन?
एकदमै झस्केर खसे छाङ्गाबाट एकदम माथिबाट तल खसे नि भनेको तिनीहरू त।
हो किन?
ए आमा, थोरै मत जब 10,000 मत आएर 50,000 पुगेर त मत अनि खस्दैन छाङ्गामा। 50 र 10को तुलना गरिदिउँ न, के नै भएर तिनीहरूको लागि नर्मल कुरा हो त्यो भनेको वास्तवमा।
कतै अब जस्तो हजुरको थर पनि लामिछाने हो होइन, लामिछाने भएर लामिछानेलाई सपोर्ट गरेको हो कि जस्तो लाग्यो हो कि?
किन म मात्रै, अरू नेपालीहरू सबै लामिछाने हो र म मात्रै लामिछाने हो र?
हजुर।
के उहाँ लामिछाने हो, उहाँ लामिछाने हो, कोही पनि होइन, त्यस्तो कहाँ हुन्छ?
भनेपछि लामिछाने भएर सपोर्ट गर्नुभएको होइन, निस्वार्थ रूपमा उहाँले गर्नुहुन्छ जस्तो लागेर तपाईँले सपोर्ट गर्नुभएको होइन?
त्यस्तो होइन, एकदमै।
ल ठिक छ, तपाईँ त अब तपाईँको त काका होइन रवि लामिछानेज्यू, अब ससुरा तपाईँको होइन, अब बुहारी कुरेर बसिराख्नु भएको छ, कति बेला आउनुहुन्छ भनेर, कति बेला आउने कुरा छ यहाँ भन्नुहोस् त?
अब लगभग आधी घन्टामा, लगभग 10-15 मिनटमा त आउनुहुन्छ। हामी जति बेला आए पनि कुर्न तयार। उहाँले पक्कै उहाँ बसेर भोज खान लाएर नआउनु लाउनु भएको, उहाँ त हाम्रो लागि आउँदै हुनुहुन्छ, केही कारणले होला नि त नआउनु भएको पक्कै पनि।
हो।
त्यो उहाँले अरूले जस्तो म 10 बजे आउँछु भनेर 1 बजे आउने, आएर 10 थरी भाषण सुनाउने अनि केही नगर्ने खाले हुँदै होइन। उहाँले बुझे छोटो समय कसरी लिउँ, राम्रो गरौँ भन्ने मान्छे हो नि त, त्यो भएर त्यस्तो हुँदै होइन, त्यो एकदम राम्रो मान्छे मारेर लिएको मत होइन।
अब जस्तो तपाईँहरूले भोट जित्नुभयो, भोट दिएर जिताउनु भयो, पक्कै पनि तपाईँहरूको पनि आशा धेरै छ होइन? होइन भन्नुहोस् न, तपाईँहरूको होला नि त्यो रवि लामिछानेज्यूले यो यो काम गर्नुहुन्छ, गर्न सक्नुहुन्छ भनेर भोट दिनुभएको होला नि, के के छ तपाईँहरूको माग, के होला नि, के छ अपेक्षा, के छ तपाईँहरूको?
यस्तो एकजनाको आशा त यस्तो हो नि त वास्तवमा, एकजनाको यस्तो वास्तव खानेपानीको एकदम रामनगरको लागि चाहिँ उहाँले एकजनाको मेरो मात्रै हेर्ने होइन, रामनगरवासीको हेर्न पर्यो। अनि रामनगरवासी हेरेपछि ठाउँ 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 ल मेरो घरको समस्या, उहाँ नेता भएर मेरो घरको समस्याको समाधान गर्ने हो र संसारको सबैको गर्ने हो नि त, एकजनाको होइन। यसो रवि दाईले गर्नुभयो, जब बाटो पिच गर्नुभयो, यो गर्यो, मेरो लागि के गर्यो? मेरो लागि गर्ने हो रवि दाईले, मेरो घरमा आएर उहाँले घर खर्च चलाइदिनु पऱ्यो र? त्यस्तो होइन, उहाँले सबैको लागि गर्नुहुन्छ, तर मेन रामनगरको लागि अहिलेको लागि चाहिँ खानेपानीको उस हुनाले खानेपानी चाहिँ रामनगरमा सुविधा चाहिँ।
अब यति धेरै सपोर्ट गर्नुहुँदो रहेछ हजुरले रवि लामिछानेज्यूलाई, हजुरले काम चाहिँ के गर्नुहुन्छ,
म चाहिँ अहिले पढ्दै भने नि 11।
कति पढ्दै हुनुहुन्छ? 11मा।
हजुर।
चलेखोलो गरिदिने। अहिलेको सरकार कतिको थाहा छ तपाईँलाई? 172को सरकार छ। 20 हाम्रो जाने बित्तिकै 152को सरकार हुन्छ। दुईटा दलले मिलायो भने प्रधानमन्त्रीलाई चलेखोलो गऱ्यो भने प्रधानमन्त्रीले कम्प्रोमाइज गर्नुपर्ने हुन्छ, फेरि सरकार ढल्ने खेल हुन्छ।
अनि यो जग्गालाई किन सपोर्ट गर्छ तपाईँले? यस्तो यसको 36 जना चाहिँ हाम्रै जित्थ्यौँ नि,
अर्को त्यसपछि भएको अर्को चाहिँ के साधु सकी शब्द पनि छ त अर्को।
सबै चोरै चोर थिए।
अनि बिरालो कालो होस् कि गोरो होस् हामीलाई के मतलब हो र? मुसा मार्नु पर्यो।
हामी त तपाईँलाई मात्रै चिन्यौँ, हामीलाई चोरलाई त चिने आएन।
हामीले काम हेर्ने हो, काम गर्नुपर्छ, ठिक छ, काम गर्नुपर्छ। काम गर्नको लागि यो अभ्यास चाहिन्छ।
फेरि पनि जित्नुहोस्, हामी भोट हाल्छौँ, फेरि पनि डाँगालाई सबैले बन्दी बनाएर राख्नुहोस्।
अब तपाईँहरू त्यो आउँदैछ आउँदैछ आउँदैछ, समय आउँछ, समय आउँछ। मैले त्यसो भन्दाखेरि झन्डै जित्या। केही छैन, के हुनु बस केही भनिसके, केही छैन, सकिसक्यो।
अब केही हुँदैन, गोली ठोकिदिने हामी।
दाइ हानिदिनु त, मोबाइल दिनु त भडालाई। यता छोरी यता हेर।
चिन्ता नगर्नुहोस्, आउँदैछ हाम्रो पालो आउँदैछ।
फेरि आइहाल्छ कि कहाँ जान्छ?